11 बज्थ्यो, 12 बज्थ्यो, म यसो गरेर मम्मीहरूको रुममा गएर हेर्थेँ कि यसरी सोच्थेँ, कस्तो आनन्दले सुतेको यार, कस्तो आनन्दले निदाएको हेर न। भाइको रुममा जान्थेँ, यसो हेऱ्यो निदाइरहेछ कि, कति आनन्द, कति खुसीमा छ यार यिनीहरू। मेरो मनमा कस्तो आगो बलाएको छ, मलाई कस्तो गाह्रो भएको छ, त्यो मलाई मात्रै थाहा छ कि। हेर्नुहोस्, लेखिएको डेफिनेसन म तपाईँलाई भन्छु, मैले केही भने होइन, जे लेखाएको छ त्यो भन्छु। ल, नेगेटिभ कन्सिक्वेन्सको बावजुद पनि कसैले यदि ड्रग युज गरिरहन्छ भने त्यो एडिक्सन। एकदमै सिम्पल, एकदमै simple. Continuous use even after negative consequences. अब तपाईँको लाइफमा तपाईँले यो प्रयोग गर्दाखेरि नेगेटिभ कन्सिक्वेन्स आएको छ कि छैन? पैसामा मात्रै होइन, इज्जतमा हुनसक्छ, रिलेसनसिपमा हुनसक्छ, करियरमा हुनसक्छ, जे कुरामा पनि, एनिथिङ। तपाईँको लाइफमा, तपाईँको लाइफको विभिन्न पक्षहरूमा तपाईँले प्रयोग गरेको यो केमिकलले गर्दा, यो तपाईँको युजले गर्दाखेरि असर परिरहेको छ या छैन? एकदमै सिम्पल क्वेसन, छ या छैन? छ। अनि डेफिनेसनले के भनिरहेछ? असर पर्दा परे continuous use even after negative consequences. Negative consequences, दुःख अनि समस्याको बावजुद पनि प्रयोग गरिरहनु भन्छ। अनि तपाईँको जीवनमा यदि समस्या त्यसरी आएको छ विभिन्न पक्षमा भने, त्यसरी समस्या आउँदा आउँदै पनि तपाईँले प्रयोग गरेको हो कि होइन? भनेपछि किन रामायण महाभारत पुराण सुनाइरहेको, यस्तो यस्तो यसो गरे त्यसो गरे, त्यो गर्नै परेन। तपाईँ के भन्छ, करियरमा तपाईँ एकदमै राम्रो भए तापनि, तपाईँ ह्यान्डसम भए तापनि, तपाईँ धनी बाउको छोरो भए पनि, नर्मल परिवारको भए पनि सरोकारकै कुरा होइन। सरोकारको कुरो त के हो भने तपाईँको रिलेसनसिपमा, तपाईँको करियरमा प्रब्लम आउँदा आउँदै पनि तपाईँले यदि प्रयोग गरिरहनु भएको छ भने तपाईँ एडिक्ट हो। तपाईँ एडिक्ट हो भन्नुको मतलब के भने तपाईँको प्रिफ्रन्टल कोर्टेक्स कमजोर छ। त्यसरी कमजोर हुनुको अर्थ के भने खालि यो केमिकलमा मात्रै होइन, तपाईँ जेमा पनि एडिक्टेड हुन सक्नुहुन्छ, प्रोन टु एडिक्सन, जेमा पनि एडिक्टेड हुन सक्नुहुन्छ। स्वभावको कुरा गर्नुपर्छ, स्वभावको कुरा गरौँ। धेरैजना मान्छेहरू हुनुहुन्छ, म कस्तो कस्तो गर्न सक्छु थाहा छ? एउटा मेरो आन्टी हुनुहुन्छ फर इक्जाम्पल, त्यो आन्टीलाई हेरेर उहाँको सिम्पल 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 स्वभावहरू हेरेर नि उहाँले यदि ड्रग ट्राई मात्रै गर्नु भने उहाँ एडिक्टेड हुनुहुन्छ भनेर म भनिदिन सक्छु। जबकि उहाँ कहाँ ड्रग एडिक्ट हो त? नर्मल हामी आन्टीहरू क्या चोकको, तर उसको स्वभावहरू देखेर यो मान्छेले दुई चारपल्ट प्रयोग गर्ने बित्तिकै यो मान्छे एडिक्टेड हुन्छ र म छुट्याइदिन सक्छु। किनभने हेर्नुपर्ने कुरा त इम्पल्स कन्ट्रोल हो नि त, हेर्नुपर्ने कुरा त सोचेर डिसिजन लिन सक्छ कि खालि इम्पल्सिभ भएर बस्छ भन्ने हो नि त। भनेको कुरा बुझ्नु भइरहेछ? तपाईँको लाइफ जिउने तरिका तपाईँको सोचबाट ड्रिभन छ या इमोसनले वाट्टै तपाईँलाई भूतले छोपाएसरी छोप्छ भन्ने कुरा हो नि त। हामी एडिक्ट्सहरू हेर्दाखेरि जङ्गी देखिन सक्छौँ, हेर्दाखेरि धेरै सक्सेसफुल देखिन सक्छौँ, जे पनि देखिन सक्छौँ, तर मनभित्र के छ भने हाम्रो इम्पल्स कन्ट्रोल सम्बन्धी बाहिरको मान्छेहरू छन् नि जो एडिक्ट होइनन्, उनीहरूले जीवन जिउँदा जिउँदै अनि क्राइसिसहरू सहँदा सहँदै त्यो प्रिफ्रन्टल कोर्टेक्सलाई बलियो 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 बनाउँदै लग्यो कि, बलियो हुँदै गयो कि। तर हाम्रो त्यस्तो हुन सकेन कि, हामीले त्यो गरेनौँ। त्यस कारणले गर्दाखेरि रामबहादुरले खायो अनि मैले पनि खान मिलिहाल्छ नि, एक प्याक त हो नि भन्ने थ्योरी एकदमै रङ छ। किनभने रामबहादुरलाई सुगर लाग्छ छैन भने रामबहादुरले जतिसुकै पनि मिठाई खान सक्छ, तर मलाई सुगर लाग्छ भनेदेखि मैले त एउटा दुईवटा मात्रै मिठाई खाँदा पनि लाइफ थ्रेटनिङ सिचुएसन आउन सक्छ। हुन्छ यस्तो? हुन्छ यस्तो? भनेपछि पेसेन्टले त मलाई सुगर लाग्छ त्यस कारणले मैले खानु हुन्न भन्न सक्नु पऱ्यो नि त। रामबहादुरले एक डब्बा खायो त्यही भएर मैले तिनवटा मात्रै खाएको भनेर हुन्छ त? उसलाई उसको साइकोलोजी, उसको बायोलोजी के छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। तर हामी त्यसरी कम्पेयर गर्दैनौँ। उसको जिन, उसको पास्टमा मेन्टल हेल्थ सम्बन्धी उसको फ्यामिलीमा के के थियो, के के थिएन, होइन, उसको स्वभावहरू कस्तो छ, इम्पल्स कन्ट्रोल उसले गर्न सक्छ कि सक्दैन, त्यो केही थाहा छैन। ब्लाइन्ड, उसले खायो त्यही भएर मैले खाएँ, सक्यो। योभन्दा डेप्थमा सोच्नै सक्दैन। उसले खायो भनेर मैले खान मिल्दैन नि, मैले त खाए पछाडि मेरो कन्ट्रोल गुमाउँछु नि एल्कोहलको केसमा, बिन्ज ड्रिङ्किङको केसमा त। उसले त्यस्तो गरेको छैन त। तपाईँहरूलाई याद छ, स्कुलमा जाँदै थिएँ, स्कुल जाँदाखेरि एकजना दाई हुनुहुन्थ्यो, शिशिर दाई भन्ने, होइन, डेन्जर लाग्थ्यो मलाई त्यो दाई, होइन, अहिले पनि कहिलेकाहीँ कुरा गर्छु। अनि त्यो दाइले जोइन बनाइरहेको थियो, हामी स्कुल ब्याग स्कुल बोकेर हिँडिरहेको छु कि बच्चाहरू के अब।
त्यसरी हामी तिनजना साथीहरू थियो। तिनजना साथीहरू भएपछि त्यो दाइले जोइन बनाउने, यो खतरा जोइन हो, धेरै नताने, दिपकभन्दा बढी नताने भाइ, होइन दाइ हो नि त, दाइ भएको नि त ऊ, यसो यसो गर है भन्यो भने हुन्छ दाइ हुन्छ भने डाइरेक्ट तान्नु पऱ्यो नि, त्यो गरेर त हुँदैन, सिधै तान्नु पऱ्यो होइन। दुई दुई सर्ट ताने होइन। त्यसरी तानेपछि हामी हिँड्दै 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 गयो, हुम्म हुँदै आइसक्यो। अब त्यो जोइन लागेर सुरु सुरुमा कस्तो लाग्छ, डेन्जर लाग्छ नि त होइन। दुई सर्टमा त खालि हिँड्दै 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 एकछिनमा त म कहाँ हिँडेँ जस्तो हुँदै आइसक्यो दिमागमा पुरै होइन, छोपिसक्यो जोइनले। अनि अफिसमा के भन्छ स्कुल पुगेपछि त हाँसेको हाँसे, क्लासमा हाँसेको हाँसे, कन्ट्रोल हुन सकेको छैन। त्यो तिनजना साथीमध्ये एकजना साथीहरूले अस्ट्रेलियामा छ, राम्रो गरिरहेछ। फर्स्ट टाइम मलाई ब्राउन खुवाउने पनि त्यो साथी हो। ऊ अस्ट्रेलिया जानुभन्दा अगाडि मलाई काठमाडौँ बोलायो, म काठमाडौँ आएँ। अनि त्यसपछि हामी होटलमा बस्यौँ। होटलमा बस्दा मैले फर्स्ट टाइम ब्राउन भनेको चाहिँ यो भन्ने कुरा देखेँ, उसकै हातबाट मैले त्यो देखेँ अनि मैले खाएँ पनि। भन्नुको अर्थ त्यो साथीले युज गर्यो, तर ऊ अस्ट्रेलियामा छ, लाइफ पिसफुल सक्सेसफुल छ उसको, उसको फ्यामिलीमा एडिक्सनको केही पनि प्रब्लम छैन, रिलेसनसिपमा पनि केही पनि प्रब्लम छैन। अर्को साथीको यहाँ कन्सल्टेन्सी छ, राम्रो कमाउँछ, गुड सेटल करियर, उसको रिलेसनसिप उसको फ्यामिलीमा पनि केही पनि प्रब्लम छैन। मेरो सबैतिर ध्वस्त छ, सबैतिर ध्वस्त मेरो भयो त्यो बेलामा। अनि खानालाई त तिनैजनाले खाएको होइन र, तिनैजनाले सुरु गरेको होइन र, धेरैपल्ट कम्पेयर गर्यो भने मभन्दा बढी पनि खाएको हुनसक्छ उसले, तर मलाई उसको पास्ट थाहा छैन, मलाई उसको चाइल्डहुड ट्रमा थाहा छैन। मलाई के थाहा छ भने उसले खायो नि मैले पनि खाइदिएँ। अनि त्यसपछि के भयो भने म यसरी एडिक्टेड भएँ कि लाइफमा केही पनि बाँकी रहेन। मैले जहिले पनि के कुरा सोच्थेँ भने यो मेरो कन्ट्रोलमा छ भन्ने कुरा सोच्थेँ। म चारपल्ट ट्रिटमेन्टमा बसेको हो। चारपल्ट ट्रिटमेन्टमा बस्दाखेरि मेरो मनमा जहिले पनि एटिट्युड कस्तो खाले सोचाइ आउँथ्यो, सुरु सुरुमा त झन् कस्तो खाले सोचाइ आउँथ्यो भने हेर्छु अब ट्याटु स्याटु हानेको झाम्लाङ झुम्लुङ परेको हुन्छ, अगाडि आएर क्लास लिएर हुन्छ होइन, यसलाई के थाहा छ कि एडिक्सनको बारेमा। जस्तो गाँजाको कुरो गऱ्यो भने यसलाई के थाहा छ गाँजाको बारेमा, मलाई सब थाहा छ गाँजाको बारेमा, यो नेपाली, यो इन्डियन, यो यस्तो, यो यस्तो होइन, यो ब्याम्बुज यताउति, यो दुनियाँ थाहा छ मलाई। टिएचसी भनेको यस्तो ब्रेनमा यस्तो हुन्छ भनेपछि त मलाई भन्दा यसलाई भन्दा बढी त मलाई थाहा छ नि त, भनेपछि यसको कुरा सुन्नु अब आवश्यक भएन नि त। यो कुरा मैले कति धेरै सोचेँ। फर्स्ट ट्रिटमेन्ट लिने बित्तिकै म रिल्याक्स भएँ। सेकेन्ड ट्रिटमेन्टमा जब आएँ तब मैले अलिअलि अलिअलि के कुरा बुझ्न थालेँ भने सायद यो गाँजाको विषयमा मलाई थाहा छ भन्ने जुन मेरो दुनियाँ छ नि, यो गाँजाको दुनियाँ, यो दुनियाँभन्दा बाहिर अर्को ठुलो दुनियाँ छ, त्यो कुरा यिनीहरूले देख्छ, मैले देख्न सक्दिनँ रहेछु भनेर मैले रियलाइज गरेँ एक दिन, जब उनीहरूको मैले सेसन सुन्दै गएँ। भनेपछि यसरी रियलाइजेसन हुँदा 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 एक दिन आएर मलाई के कुरा थाहा भयो भने मैले 10 प्याक खाए पछाडि म झ्याप भएर वाइल्ड हुने होइन, मैले एक प्याक खानुभन्दा अगाडि नै मैले मेरो कन्ट्रोल गुमाइसकेको छु, त्यस कारणले त्यो म खाँदैछु। यो चारपल्ट म ट्रिटमेन्टमा किन बस्नु पर्यो, किन मैले बारम्बार छोड्न सकिनँ भने मलाई जहिले पनि के लाग्यो भने यो चिज मेरो नियन्त्रणमा छ जस्तो लाग्यो। मलाई के लाग्यो, मलाई मेरो पास्टमा मलाई कसरी सोचिन्छ थाहा छ? एडिक्ट्सहरूले यसरी सोध्छ, म ठ्याक्कै आउने दिनभन्दा अगाडि के भएको थियो भनेदेखि मैले बवाल गरेको थिएँ घरमा खाएर अथवा खान नपाएर मैले बवाल गरेको थिएँ, त्यस कारणले गर्दा मलाई हालिदियो भनेर सोध्छ। एउटा इन्सिडेन्ट मात्रै सोच्दैछ उसले, त्योभन्दा अगाडि यहाँनिर बवाल अनि यहाँनिर बवाल अनि यसरी यसरी बेजत अनि यस्तो अनि यस्तो भन्ने ठुलो हिस्ट्री छ नि, त्यहाँ सिरियल छ नि त, ठुलो लामो छ नि त, तपाईँले 10 वर्ष अगाडिबाट गर्दै आएको एक्टिभिटी। तर तपाईँको दिमाग त्यसरी चल्दैन नि त, इम्पेयर्ड हो नि त, सोचाइ नै इम्पेयर्ड हो नि त। त्यस कारण तपाईँ के सोच्न सक्नुहुन्छ भने 10 वर्ष अगाडिबाट के गरेँ त्यो हटाओ, अहिले आउनुभन्दा 2 दिन अगाडि मैले के गरेँ त्यो मात्रै। अनि जज गर्दा कसरी भन्ने, 2 दिन त मैले खाएको तैपनि मलाई हाल्यो, आहा यसो गर्दा भिक्टिम हुन पाएँ कि पाएन? मनमा त म बिचरा मलाई यस्तो गर्यो के गर्नु र भन्न पाएँ नि त। यत्रो 10 वर्ष अगाडि के गरेँ त्यो न त्यो छैन, त्यो ब्लाइन्ड। के छ भने 2 दिन मैले खाएँ, मैले 5 दिन मैले खाएँ, मैले यो सोचेर बसेको हो कि धेरै दिन, 9 महिना क्लिन थिएँ म। साथीसँग मैले गएर क्लिन हुने बित्तिकै साथी आयो, कन्ट्रोल गर्न सकिनँ, मैले खाएँ। मैले टोटल त्यो साथीसँग 4 दिन खाएँ, 4 सेट सामान किनेँ, एकैवटा मात्रै खाएँ। अनि 4 दिन खाएँ, 5 सेट सामान किनेको थिएँ, 1 सेट सामान पुलिसको हातमा पऱ्यो, बाउले घर पुलिस बोलाएर मलाई पठाइदियो। अनि म रिह्याब गएँ, तर मैले मनमा जहिले पनि के सोचेँ भने मैले यार कुनै कुनै बेलामा ओभर खाने बानी भएको बेलामा मैले 5 सेट त मैले एक दिनमै हानिदिन्थेँ होला कि होइन, 5 सेट त मैले एक दिनमै हानिदिन्थेँ।
अनि मैले 4 दिनमा एक एक सेट खाएँ, अनि 5वटा किनेकोमा त्यो पाँचौँ त मैले खान पनि पाइनँ। अनि यति खायो भनेर मलाई रिह्याब हालिदियो। मलाई मनमा आफू बिचरा बन्न मन थियो, मलाई अरूलाई दोष लगाउन मन थियो नि त। त्यसो नगरेसम्म मेरो इगो सेफ हुन्न नि त, मेरो गल्तीहरूसँग म एक्सपोज हुन्छु नि त, त्यो म हुन डराउँछु के। त्यस कारणले मनमा कथा के भन्नु पर्ने, यति न मैले खाएँ, यति खाँदा पनि मलाई रिह्याब हालिदियो। मैले यो सोचेर बसेँ कि धेरै समयसम्म मैले ड्याडीलाई दोष दिएको गरेँ कि त्यही कारणले गर्दा। अनि पछि जब यो ट्रिटमेन्ट बुझ्दै गएँ, दिमाग मेरो खुल्दै गयो, दिमाग मेरो खुल्दै गयो, अनि मैले के सोचेँ भने ए यो 4 दिन खाएँ भनेर होइन, यो 5 सेट खाएँ भनेर होइन, तर 15 वर्षदेखिबाट मैले खाएँ भने लहरा त खै देखेको मैले, त्यो देखेकै छैन नि। ए म किन ठिस भएको? उनीहरूले त्यसरी सोच्दैन, उनीहरूले 5000 प्लस 5 भन्छ कि, उनीहरूले पुरानो 5000 प्लस 5 भन्छ उनीहरूले। हामीले चाहिँ 5 5 5 मात्रै भन्ने नि त, हामीले 2 दिन 2 दिन 2 दिन मात्रै भन्ने हो नि त हामीले। तर उनीहरूले 2 दिन भन्दा उनीहरूले 15 वर्षदेखि छोड्दै खाँदै भन्छ नि त उनीहरूले। भनेपछि डिफ्रेन्स छ सोचाइमा। ए भनेपछि ड्याडी मम्मीलाई अथवा अरू कसैलाई दोष दिएर हुँदैन। मैले के मिस्टेक गरिरहेको छु भने हरेक पल्ट यहाँबाट निस्किँदाखेरि म यो छोड्न सक्छु, यो मेरो कन्ट्रोलमा छ भन्ने मेरो थट मैले राखिरहेको छु। यो थटले गर्दा म सुध्रिनँ सायद। अब के सोच्नु पऱ्यो भने यस्तो डेन्जर सरेन्डर कि होइन, म सक्दिनँ कि, अब म सक्दिनँ, म छोड्न सक्दिनँ, प्रोग्रामले जे जे भन्छ म ढ्वाङ जस्तो मेरो दिमाग बनाउँछु कि, मेरो दिमाग खाली डब्बा जस्तो बनाउँछु म भनेर सोचेँ क्या मैले। मलाई यो आउँछ, मलाई त्यो आउँछ, मलाई यस्तो आउँछ, मैले यो गरेँ, मैले त्यो गरेँ। अह, पास्टमा केही छ भने मलाई केही थाहा छैन, प्रेजेन्टमा के छ भने मेरो मन खाली भाँडो जस्तो छ, जे जे भन्छ म त्यो लिँदै जान्छु। अब उपाय त केही छैन, उपाय के छ, बाहिर गएर दौडेर भागेर खान्छौँ भने त भएन, रियाबभित्र छु, थुनेर राखेको छ। भनेपछि के गर्नु पऱ्यो भने ब्रेनलाई म खाली बाल्टी जस्तो बनाउँछु, जे जे भन्छ सुन्दिनँ कि, फिल्टरै नगर्ने, मनमा होइन नि कहाँ हो र यस्तो पो हो त भन्ने थट आउँछ नि, अह टोटल सरेन्डर। सरेन्डर गर्ने भनेको फिजिकली तपाईँहरू यहाँ सरेन्डर गर्नुहोस् भनेको होइन मैले। सरेन्डर गर्ने भनेको तपाईँले आफ्नो विल पावरले यति लामो समयदेखि जिन्दगी चलाउनु भयो, देखियो, देखियो, तपाईँले आफ्नो डिसिजन मेकिङले आफ्नो विल पावरले यति जिन्दगी बनाउनु भयो, कति कमाउनु भयो पनि देखियो, रिलेसनसिप कस्तो बनाउनु भयो पनि देखियो, श्रीमतीलाई कसरी रौनु भयो त्यो पनि देखियो, सबै देखियो। गल्ती छ, गल्ती छ। त्यस कारणले यो पल्ट के ट्राई गर्ने सरेन्डर भनेको म मेरो इगो नै मनमा राख्दिनँ कि, मेरो थट यस्तो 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 हो, यो हुनुपर्ने त्यो, अह म के गरिदिन्छु, उसले जे भन्छ म सबै सुनिदिन्छु कि, प्रोग्रामको कुरा सबै सुनिदिन्छु, अनि त्यसपछि हेरौँ न त के हुँदो रहेछ भनेर मैले सोचेँ। अहिलेसम्म पनि म त्यही नै हेर्दैछु, म पिसमा छु, म एकदमै पिसमा छु। तपाईँहरूलाई थाहा छ, राति जब म बेडमा निदाउन आँट्छु नि, तपाईँहरूले अनुभव गर्नुभयो कि भएन, खाना खाने बित्तिकै जब म बेडमा पल्टिन्छु आनन्दले मिठो निदा लागेर झुप्प हुन्छ नि, म के सोच्छु भने आए म किन पागल भएर मैले खाएर म निदाउनु पर्ने मैले बनाएँ कि, मलाई त झ्याप ट्रिप हानेको जस्तै हान्दैछ, ट्रिप हानेको जस्तै हान्दैछ मलाई, यस्तो मिठो आनन्द छ त। अनि म किन मैले एक गिलास खाएर निदाउन पाउँथेँ, दुई गिलास खाएर निदाउन पाउँथेँ, ओहो आज त निदाउन सक्दिनँ। किनभने रियल कुरा के भने जब रात पर्न आँट्थ्यो मलाई डर लाग्थ्यो, अनेस्ट भन्छु ल, सबै दिन सामान खान पोसिबल हुन्न, आलु होइन त्यो, धुलो हो, खैरो हिरोइन हो त्यो, सजिलोसँग भेट्दैन, कहिलेकाहीँ सामान हुँदैन, पैसा भएन या भए पनि पाएन, के भयो। 3 बजे 4 बजेतिर म यसरी झ्यालबाट बाहिर हेर्थेँ नि, मलाई डर लाग्थ्यो कि, किनभने अब रात आउँदैछ कि, अब रात आउँदैछ, त्यो रातमा म यस्तो तडपिनेवाला छु नि, यस्तो दुःख हुनेवाला छ नि, त्यो मैले मात्रै एक्सपिरियन्स गर्न सक्छु कि। राति 11 बज्थ्यो, 12 बज्थ्यो, म यसो गरेर मम्मीहरूको रुममा गएर हेर्थेँ कि, यसरी सोच्थेँ कस्तो आनन्दले सुतेको यार, कस्तो आनन्दले निदाएको हेर न। भाइको रुममा जान्थेँ, यसो हेऱ्यो निदाइरहेछ कि, कति आनन्द कति खुसीमा छ यार यिनीहरू। मेरो मनमा कस्तो आगो बलाएको छ, मलाई कस्तो गाह्रो भएको छ, त्यो मलाई मात्रै थाहा छ कि। के भन्ने अब, खाना पाएन भने सिक भयो भन्ने आमा बाउलाई के भन्न सकिँदैन नि। खुट्टा दुखेर होइन, म यसरी बेडपट्टि घोप्टो परेर भित्तापट्टि उयो गरेर सुतेँ होइन, यो खुट्टा दुख्थ्यो, एकदमै दुख्थ्यो। त्यसो दुखेपछि मैले भित्तामा बुवाङ्ग हान्थेँ होइन, भित्तामा हान्दाखेरि दुख्थ्यो नि, साँच्चैकै दुख्थ्यो नि, जुन हानेर दुखेको त्यो दुखिन्जेल मलाई त्यो अर्को दुखेको मैले बिर्सिन्थेँ कि। त्यो भएर मैले रातभरि भित्तामा ड्याङ ड्याङ लात हानेको हाने गर्थेँ कि, बिहान उठ्दाखेरि खुट्टा सुन्निएको हुन्थ्यो कि मेरो। एउटा होटलमा म काम गर्थेँ, विदेशबाट आइसकेपछि ब्राउन व्यवस्था भएन, ब्राउन व्यवस्था नभइसक्यो, ब्राउन व्यवस्था नभएको होइन, मैले छोड्ने ट्राई गरेको, हेर न कति राम्रो छु म, छोड्ने ट्राई गरेको। छोड्ने ट्राई गर्दाखेरि पहिला पहिला कस्तो हुन्थ्यो भने नि, काठमाडौँतिर ब्राउन यसो पोकामा उठाएर खाँदाखेरि अब छोड्नु पऱ्यो भन्ने सोचाइ भएपछि के गर्ने भनेदेखि पुन्टे लिएर आउने, पुन्टे ल्याएर एउटा पुन्टे हानिदिइसके पछाडि त किल भयो, त्यो दिन त कट्यो, अर्को दिन एउटा पुन्टे हान्ने त्यो दिन पनि कट्यो। अब त सिक त हामी त बच्यो नि त, सिक सहनु परेन नि त, गुड आइडिया भनेर सोचेँ। अनि हेटौँडामा ब्राउन खाने बानी भएपछि मैले दाइलाई के भनेँ भने, म र दाइ थिएँ, म छोडिदिन्छु दाइ होइन, पुन्टे तपाईँ व्यवस्था गर्नु न भनेर भने। सबै व्यवस्था त्यही दाइले गर्ने, म खालि पैसा पनि दिने। 5वटा पुन्टे थियो, 5वटा पुन्टेमा अब सिक एउटाले धान्दैन भनेर मैले अढाईवटा कोरेक्स खाएँ। औषधिको बोतल हुन्छ नि त्यो, एउटा दुईवटा अनि आधी, अढाईवटा खाएँ। त्यसरी खाइसकेपछि अफिसमा गएँ, नाइट ड्युटी हुन्थ्यो कि, सबै रिपोर्टहरू बनाउनु पर्ने यताउति, नाइट ड्युटी हुन्थ्यो मेरो, कोही हुन्थेन अफिसमा। गएँ अनि गइसकेपछि रिपोर्ट बनाउँदै बसेँ, अब कोरेक्स खा छँदैछु, सिक हान्दैन केही न केही होइन, रमाइलो बनाउँदै बसेँ बनाउँदै बसेँ। 11 बजेपछि मलाई हाई आयो कि, मलाई डर लाग्यो। त्यसपछि हाई आउनुको मतलब अब ट्रिपले छोड्छ भनेपछि मैले त अढाईवटा खान्छु, नछोड्नु पर्ने, भर्खर 2-3 घन्टा अगाडिको कुरा हो भन्छु होइन। गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै आइसक्यो। मैले धेरै ब्राउन खाने भएर त्यो अढाईवटा कोरेक्सले मलाई धानेन कि। त्यसरी नधानेपछि रिसेप्सनको अगाडिपट्टि ठुलो स्पेस थियो यस्तै, त्यो स्पेसमा म रातभरि घुमेको घुमेँ घुमेको घुमेँ गर्दा गर्दा घुम्दा घुम्दा बिहान भयो, उज्यालो भयो कि, मेरो खुट्टाहरूमा ठेला उठ्यो कि हिँड्दा हिँड्दा। भनेपछि यस्तोसँग जब रातसँग डराउनु पर्ने मेरो सिचुएसन थियो नि, मैले खालि एउटा यो सरेन्डर मात्रै गर्नाले अहिले म जब खाना खान्छु मलाई आनन्दले रुच्छ, मलाई मिठो लाग्छ कि, चाहे जस्तो सुकै पाकेको होस् कि, म त्यसको आनन्द लिन सक्छु कि। तपाईँहरूलाई एकदमै प्रिसियस कुरा भन्छु म, ठिक छ? अहिले मैले लाइफलाई यसरी हेर्छु नि, रिकभरीमा आइसके पछाडि यो रुख छ नि, यो रुखलाई हेरेर म कति राम्रो यो रुख हरियो, तर कस्तो डार्क खाले हरियो, हेर न कति मिठो कलर छ यसको, म त्यसमा आनन्द लिन्छु कि अहिले। अचम्म छ यो कुरा, मैले कहिले पनि सोच्दिनथेँ पहिला। म हिँड्दैछु बाटोमा, दुईजना केटाकेटी हुन्छ नि जिस्किँदै जिस्किँदै कलेजको ड्रेसमा हिँड्यो भने म यसरी हेरेर खुसी हुन्छु कि आफै, किनभने मेरो पनि यस्तो फेज थियो कुनै भनेर म सम्झिन्छु कि। मलाई जब निन्द्रा आउँछ म आनन्दले निदाउँछु यार, खुसी लाग्छ मलाई त्यसमा। मलाई नसा प्रयोग गर्नुपर्ने आवश्यकतै छैन कि, आवश्यकतै छैन कि। यो जति फ्रिडम आनन्द के हुन्छ र?